सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज भने हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
पेदोङ।
पेदोङ जाँदैछौँ। अनि पेदोङ तपाईँहरूले जतिजनाले नाम सुन्नुभएको छ अथवा तपाईँ जानुभएको छ भनेदेखिलाई कमेन्टमा पेदोङ भनेर लेखिदिनुहोस् होला है। त्यस्तो गर्दा कसो होला?
दामी हुन्छ।
तपाईँहरूले कतिजनाले, सबैजनाले भिडियोहरू हेर्नुहुँदैछ, तर पनि some of the people are there होइन, जसले चाहिँ कमेन्ट गर्नुभएको छैन रहेछ होइन। तपाईँहरूले कतिजनाले हेर्नुहुँदैछ भनेर हामीले जान्न सकौँ भनेर चाहिँ तपाईँहरूले तलनिर कमेन्ट गरिदिइराख्नुहोस् है।
कमेन्ट गरिदिनुहोस् न।
अनि यतिजनाले हेर्दो रहेछ, यो यो मान्छेले हेर्दो रहेछ भनेर हामीले पनि थाहा पाउन सक्छौँ होइन, जे होस्। अनि हामी आज पेदोङ किन जाँदैछौँ भनेदेखिलाई चाहिँ होइन, आमाको एटिएम आएको छ। अनि एटिएम आएर चाहिँ हिजो भाइ गएको थियो कालिम्पोङमा, तर त्यहाँनिर हुन सकेन रहेछ, किनभने त्यहाँ पासपोर्ट, के भन्छ त्यसलाई, पासपोर्ट बनाउनु पर्ने हुन्छ होइन, जे होस्।
ब्रान्च उयसको थियो नि त।
अनि पेदोङको ब्रान्च भएको कारणले चाहिँ हामी पेदोङ जाँदैछौँ। त्यही हो, त्यही मात्रै काम छ, अरू केही पनि काम छैन।
अनि अहिले चाहिँ बजेको छ 12:10 भएको छ।
12:10 भइसक्यो है।
बिहानभरि पानी परेर हो, अन्त चाहिँ ढिलो भयो अलिक होइन, तर पनि केही छैन, बाहिर घाम लाग्यो, उग्रियो।
बिहान जान आँटेको थियो, तर पानीले गर्दाखेरि हामी अड्क्यो यहाँनिर होइन, जे होस्। अनि अहिले चाहिँ बजिसकेको छ 12 र अब हामी खाना खाएर चाहिँ जाँदैछौँ पेदोङतर्फ।
अनि तपाईँहरूलाई देखाउँछ है आज पनि।
अरू केही पनि काम छैन, हाम्रो त्यही एटिएम त्यो के भन्छ पासपोर्ट बनाउनु मात्रै छ, जे होस् होइन। अनि
पेदोङ बजार हामी देखाउनेछ तपाईँहरूलाई।
त्यही हो, पेदोङ बजार देखाउने हो। अन्त पेदोङमा एक दुईवटा जग्गाहरू छ घुम्ने जग्गाहरू, किनभनेदेखिलाई पेदोङ हजुर।
त्यो ठाउँहरू पनि देखाउँछ। हेरिदिनुहोस् हाम्रो भिडियो अन्तिमसम्म।
अनि पेदोङमा चाहिँ है म चाहिँ स्पेसली पढेको त्यहाँनिर है, Saint George Higher Secondary School भन्ने जग्गा। अनि त्यो स्कुलमा पनि आज जाने विचार गरेको छौँ, तर भित्र त जान सक्दैन होला, बाहिरबाट पनि म देखाउँछु तपाईँहरूलाई म स्कुल पढेको स्कुल कस्तो थियो भनेर होइन, जे होस्। अनि एक दुईवटा जग्गाहरू छ त्यहाँनिर होइन। अनि आज हामीले टाइम पाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको लागि भिडियो बनाइराखेका छौँ र आशा छ तपाईँहरूले हाम्रो भिडियोलाई फेरि पनि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुन्छ भनेर। अब चाहिँ हामी स्कुटीमै छ।
Where's my helmet?
सो अब चाहिँ हामी जाँदैछौँ है, तपाईँहरूलाई बाटोमा भेट्नेछौँ ल। सो फाइनली हामीले खाइसकेको छ खाना, अब चाहिँ जान लागेका छौँ। अनि हाम्रो सानो यहाँ बसिरहेको छ है। बाई बाई सानो, उसको नाम त सानो हो, she's a girl. So अब चाहिँ हामी जाँदैछौँ है, गएको ल बहिनी, बाई बाई। लास्ट तपाईँहरूलाई पनि बाटोमा भेट्नेछौँ ल।
सो हामीले खानासाना खाएर हामी चाहिँ निक्लिसकेका छौँ र दादा चाहिँ स्कुटी निकाल्नु आँटेको छ ग्यारेजबाट। अब चाहिँ हामी जाने। अब हिँडेको निस्केको। अन्त अस्ति हामीले तपाईँहरूलाई देखाएको थियो नि रोड, त्यो रोड चाहिँ एकदमै खराब छ। अन्त आज चाहिँ हामी अर्को रोड भएर जाँदैछौँ। यताबाट पनि हामी जान सक्छौँ। यताबाट चाहिँ नजिक भेट्छ हाम्रो पिच रोड, उताबाट चाहिँ अलिक टाढो भेट्छ। अन्त त्यही भएर आज चाहिँ यो बाटो जाँदैछ हामी। अन्त हेर्नुहोस्, तपाईँहरूलाई देखाउँछु ल। उपर कोठी के भन्छ त्यो?
कोठी।
कोठी भन्छ। यता कमानेहरूको चाहिँ यता ए।
कमाने अरे? कमानको भन न।
कमानकोहरूकोमा चाहिँ अब कोठी यस्तो के के हुन्छ, हुँदो रहेछ नि त होइन। म त बस्तीको हो, हाम्रोतिर त हुँदैन। अन्त त्यो कोठी भन्ने जग्गा छ हो, त्यहाँदेखि चाहिँ ठ्याक्कै पिच रोड भेट्छ कि। अन्त तपाईँहरूलाई देखाउँछु ल।
पुग्ने बेलामा देखाइदिन्छ।
के हुन्छ हौ? डर लाग्दैन मलाई। आमा। झन्डै कि चाहिँ के पो? हामी चाहिँ आइपुग्यो कोठी। कोठी चाहिँ यसलाई भन्छ हो। यस्तो छ। अनि यहाँबाट चाहिँ भेट्छ पिच रोड। तपाईँले कस्तो कुदाउँदैछ अहिले म।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो।
हामी अहिले चाहिँ आइपुगेको छौँ 17 माइल। 17 माइलको यो तपाईँहरूलाई देखाइरहेको छु मैले। हेर्नुहोस्, यता राइटपट्टि गयो भने चाहिँ कालिम्पोङ पुग्छ, अनि हामी यता लेफ्ट। आज चाहिँ हामी यता लेफ्टपट्टि जाँदैछौँ, किनभने हामी पेदोङ गएको। यो रोडबाट चाहिँ अलगाडा भेट्दै पेदोङ भेट्छ। अन्त हामी तपाईँहरूलाई अलगाडामा पुगेर देखाउनेछौँ।
अलगाडामा पुगेर देखाइदिनु।
त्यहाँदेखि अलगाडादेखि चाहिँ पेदोङ हो।
मेन चाहिँ हामी
सो अहिले चाहिँ हामी 17 माइलमै छौँ हो, यहाँबाट जाँदैछ।
लेफ्टबाट जाँदैछौँ हामी अलगाडा। सो अलगाडामा भेटौँ है।
हुन्छ, अहिले तपाईँहरूलाई अलगाडामा देखाउनेछौँ। हामी चाहिँ अब एक कति भयो, 1:30 जस्तो भयो। हामी चाहिँ फाइनली अलगाडा आइपुगिसकेका छौँ र अलिकति माथि चाहिँ सानोबडे बजार छ अलगाडामा पनि।
पानी परेछ यता है।
अनि पुरा पानी परेछ आज बिहानखेरि। अन्त हामी चाहिँ यहाँबाट पनि अझै पेदुङ चाहिँ तल निकै तल नै पर्छ। अनि बल्ल यहाँ आइपुगेछ अलगढा बजारमा। तपाईँहरूलाई देखाउने छु ल यसको हल्का सानो नजारा।
पहिला यताको रोडहरू खराब थियो नि यहाँको, बजारतिर पनि राम्रो थिएन।
है,
अहिले
अहिले चाहिँ राम्रो बनाएको रहेछ है रोडहरू पनि।
यता हाट बजारहरू
यता चाहिँ हाट बजार हो, हामी जाँदैनौँ, तर यो बाटो भएर जान्छ हामी। यता पनि बनाएछ है, कस्तो बित्किएको थियो।
यो डल्लै बाटो बिग्रेको थियो।
यो चाहिँ स्कुल रहेछ एउटा सानो भरे। आमा,
यहाँ माथि चाहिँ
नफर्किनु न हौ तपाईँ चाहिँ। यहाँ माथि चाहिँ सानो बडे ग्राउन्ड छ, हेर्नुहोस् है, देखाउँछु।
यहाँ मेला लाग्छ नि,
मेला लाग्छ।
यो जग्गा चाहिँ बनाएन।
यो हो ग्राउन्ड। यो ग्राउन्डमा चाहिँ बेला बेला मेला लाग्ने पनि गर्छ है। अन्त यहाँ माथि चाहिँ एउटा स्कुल छ, अलगढाको स्कुल, हाई स्कुल।
यहाँ चाहिँ फेरि बनाएन रहेछ, हेर न त्यत्रो बनायो, यहाँ चाहिँ किन नबनाएको?
के भएको है? ए, यस्तो बित्केको जग्गामा चाहिँ हेर्नुहोस् न, बनाएकै छैन हो।
अलगढा हाई स्कुल यो भित्र।
यहाँ चाहिँ अलगढा हाई स्कुल।
र अहिले चाहिँ बजिसकेको छ 2। हामी यहाँनिर पम्प आइसकेको छौँ, पेट्रोल पम्प। पेदुङ पुग्न 5 मिनट्स अगाडि चाहिँ पम्प रहेछ यहाँनिर। यो त पहिला आउँदाखेरि बनिँदै थियो, अहिले चाहिँ बनिसकेको छ। जे होस् होइन, एकदमै राम्रो हो। यहाँनिर पम्प हेर्न सक्नुहुन्छ। पेदुङ आउँदै गर्दै हुनुहुन्छ भनेदेखिलाई यहाँ पम्प पनि एभाइलेबल रहेछ अहिले चाहिँ। जे होस्, हामी हाल्दैछौँ पेट्रोल, हालिसक्यो। अब चाहिँ जानुपर्छ फेरि बजार।
फाइनली हामी चाहिँ पेदुङ आइपुग्यो। अब
What's the time?
कति बजे हेर्नुहोस् त, 2 बजी टक्लकै हामी चाहिँ पेदुङ पहुँच्यो।
2 बजे टक्लक्कै पेदुङ पहुँच्यो। हिन्दी पनि बोल्छ त्यही तिमीले?
पहुँच गया, पहुँच चुका है। और
पहुँच चुका है पेदुङ बजार। और यहाँ पे देब्रेपट्टि देखाइदियो हस्पिटल चाहिँ, सरकारी हस्पिटल।
पेदुङ बजार का नजारा। यता यो चाहिँ हस्पिटल अरे होइन। म चाहिँ पेदुङ आएको 2 वर्ष भएछ, 2 वर्ष बाद चाहिँ आज आउँदैछु।
त्यही हो, अब बजार पस्यो होइन, सानो छ बजार, साह्रै ठुलो छैन। सो फाइनली मैले राखिसकेको छु यहाँ स्कुटी। अनि यहाँ चाहिँ ब्याङ्क आइपुगेको छ, एसबिआई ब्याङ्क यहाँ छ नि, र एटिएम तल छ। अब फर्स्ट एटिएम जाउँ है, हाँ एटिएम जाउँ है, पहिला ट्राई गरौँ हो, त्यहाँबाट भएन भयो, भएन भने माथि सोध्नुपर्छ ब्याङ्कमा ल।
हजुर,
हुन्छ, तपाईँलाई भेट्दै गरौँ है। म चाहिँ पस्नु आँटेको छु एटिएमभित्र। ल हामी चाहिँ आइपुगेको छ अब सिङ्गडा दोकानमा। पेदोङ आएपछि सिङ्गडा खानु त बन्छ बन्छ होइन, जे होस्। अनि यहाँ छ सिङ्गडा दोकान। तिमी के खाने रे?
म छोला मात्रै खान्छु।
ओन्ली छोला है? किन मन पर्दैन सिङ्गडा? कुन चाहिँ? ओके, यहाँ हामी अब के के खाने हो जे होस् होइन। समोसा खानुपर्छ, बर्फी खाने है। अच्छा, this is छोला। अनि यो चाहिँ हो समोसा। सानो सानो है कि सानो साइज त ओभर घटेछ त, किन? अमिलो अमिलो पिरो यो खाने हो। छोला टेस्ट गर त, छोला टेस्ट गर कस्तो छ? अमिलो पिरो है, टेस्टी, एकदमै मिठो पाउँछ यहाँनिर चाहिँ। यस ल म चाहिँ खाएको अब खाइसकेर मात्रै भिडियो हुन्छ ल। हुन्छ, फेरि पनि भेट्नेछौँ है। ल अहिले चाहिँ हामीले खाइसकेका छौँ। अलिकति हामीले घरमा पनि लगिदिन्छौँ आमाहरूलाई, त्यही हो होइन।
क्रिम सोध्दैछु।
यस क्रिम किन्ने यहाँ किनिहाल त्यसो भए। अनि यहाँ माथि चाहिँ यो चाहिँ ग्राउन्ड हो, यो माथि चाहिँ यो चाहिँ हो चर्च हो यो। अनि यो चाहिँ डन बस्को होस्टेल भन्छ। अनि जुन सेन्ट जर्ज स्कुल छ त्यसको होस्टेल हो यहाँनिर, केटाहरूको बोइज होस्टेल। अनि त्यही हो होइन। यहाँ तल अब हामी अलिकति तल हाट बजार जानुपर्छ, जाउँ है सब्जी ल्याउनु लागि जाउँ। पेदुङमा त के बनायो सब्जी दोकान त तल कता हो यो, सिँढीबाट झर्नुपर्ने रहेछ। हामी चाहिँ यहाँनिर सब्जी दोकान छैन रहेछ भनेर माथि जाँदै थियो, तर आमा ए तल रहेछ नि त, यहाँ रहेछ सब्जी दोकान। अम्बो नाइस, भेरी ब्युटिफुल। सब्जी दोकान त यहाँ तल रहेछ है, आमामामा सिँढीबाट झरेर यहाँ पो रहेछ त। तर पनि सकेछ, आज फ्राइडे हाट लागेको थियो, तर पनि सब्जीहरू प्रायः प्रायः खतम रहेछ। जे होस् अलिक अगाडि जाउँ कि त्यहाँ के के छ किनौँ न ल। तलनिर रहेछ नि सब्जी दोकान त होस्। ल हामी हल्का सब्जी किन्ने हो, त्यही हो। पहिला चाहिँ माथि थियो, अहिले चाहिँ अलिक तल सारेको रहेछ। जे होस् राम्रो बनाएको रहेछ, यहाँ अलग्गै बनाएको रहेछ। तर यहाँ चाहिँ आउनु गाह्रो हुने रहेछ, मैले चिनिनँ यहाँ बाटो है। तर पनि यहाँनिर उँधो सिँढीबाट आएर चाहिँ यहाँनिर रहेछ। के लाने? किमा गर्ने? के केमा गर्ने?
यस्तो किमा गर्ने।
बन्दाकोपी कसरी हो?
बन्दाकोपी 50 रुपियाँ किलो।
50 रुपियाँ किलो। हँ?
50 किलोको।
रिकल हुँदैछ, केही छैन। गयो, म यहाँनिर फुटबल हेर्दै थिएँ, तर यहाँ तल लुगा किन्दै थियो उसले चाहिँ लुचिकाले। अहिले ऊ गयो, मलाई खोज्दैछ। एकछिन अगाडि गयो, मलाई देखेको छैन। म कहाँ गएँ भनेर म त त्यहाँबाट सर्टकट आएँ, चिन्छु नि त जग्गाहरू, त्यो भएर चाहिँ यस्तो बेला खोज्दैछ, म पछाडि बोलाउनु आँटेको छु। हेलो म्याडम, खोज्दै थियो।
यो चाहिँ हो हाम्रो दादा पढ्नु भएको school,
Saint George's Higher Secondary.
यो चाहिँ गर्ल्सको होस्टेल है।
Girls hostel. हामी पढ्दा त यो थिएन, जे होस् होइन। उहाँ माथि क्यान्टिन थियो, गेट छ नि माथि, गेटको बाहिर क्यान्टिन थियो होइन।
ए यो पनि थिएन भनेपछि हिजो अस्तिको है यो।
यो होस्टेलहरू नयाँ बनाएको जे होस् होइन। यहाँ चाहिँ क्यान्टिन थियो, यहाँबाट गेट माथिबाट एन्ट्रेन्स छ।
के थियो? ए
यहाँ माथि देखाइदिउ न।
यो चाहिँ हो स्कुल सेन्ट जर्ज, दामी छ के।
यहाँ एकछिन राख्छ ल, तपाईँलाई देखाइदिन्छु।
यो चाहिँ ब्रिटिसको पालामा बनेको स्कुल हो। हेभी दामी छ है, जे होस्।
यहाँनिर चाहिँ दोकानहरू राख्थ्यो होइन
यहाँनिर क्यान्टिन।
ल, म भनिदिन्छु ल के के होला, म देखाला। यहाँनिर चाहिँ दोकानहरू राख्थ्यो क्या, पैसाहरू राख्थ्यो होइन। ब्रेक टाइममा चाहिँ हामीलाई निस्किनु पाउँथेन होइन। अन्त उहाँबाट यो हुन्छ नि दुलोबाट चाहिँ हात लगाएर क्या त्यो भुटेको मटरहरू हुन्छ नि, त्यस्तो किनेर होइन ब्रेक टाइममा गोजीमा हालेर जान्थ्यो जे होस् होइन।
दुलोबाट।
क्लासमा बस्दा चपाउँदै खाँदै होइन।
ए
यहाँबाट हो,
यहाँ गेट छ है।
माथिबाट बल कोर्ट पनि थिएन पहिला, एकछिन ल अलिक तल जाँदैछु म। ए त्यही बस्दा गर तिमी ल, म देखाएर आइहाल्छु। यो कोर्ट पनि थिएन पहिला, अहिले चाहिँ बनाएको रहेछ दामी बास्केटबल कोर्ट। अनि यहाँ पर चाहिँ ग्राउन्ड आर्चरी पनि हुँदो रहेछ यहाँनिर नि। यता कहाँबाट खेल्दो रहेछ कहाँ। हामी चाहिँ एकदमै स्कुल पढ्दाखेरि फुटबलहरू खेल्ने जे होस् होइन, क्रिकेटहरू त्यही हो। यो ग्राउन्डमा पनि छ धेरै मेमोरिजहरू। यो स्कुलमा त अलवेज अभियसली होइन धेरै मेमोरिजहरू छ। क्लास 5 to 6 ए 6 पो अरे, क्लास 10 पास आउट मैले यहाँबाट गरेको। जे होस् रमाइलो यादहरू छ यहाँनिर, त्यही हो।
5 to 10।
अब यहाँबाट यो स्कुल देखाइदिइहालेँ तपाईँहरूलाई मैले। अब यहाँबाट चाहिँ उता जाने हामी, अलिकति पर क्रुस डाँडा छ, त्यहाँनिर गएर जे होस् यहाँ एक दुईवटा फोटो खिच्ने, त्यहाँ गएर क्रुस डाँडामा फोटोसोटो खिचेर हल्का तपाईँहरूलाई देखाइदिन्छु।
सानो सानो मात्रै रहेछ होस्टेल।
त्यति हो पेदोङको जग्गाहरू होइन, अरू त केही खासै केही छैन। माथि कलेज बनाएको रहेछ, त्यहाँ चाहिँ हामी जाँदैनौँ अहिले, किनभने पानी पनि पर्ला जस्तो हुँदैछ, छिटो छिटो गरेर जानुपर्छ। हुन्छ त्यहाँ अब हामी सिधै क्रुस डाँडामा भेट्नेछौँ ल। भने हामी आइपुगेका छौँ, भेडीगोठ भन्छ यसलाई। अनि यहाँ पनि हाम्रो पुरानो यादहरू धेरै नै छ। यहाँ तल चाहिँ के छ भनेदेखिलाई जाउँ न। यहाँ तल चाहिँ नि होइन न, भेडीगोठ भन्छ यो जग्गालाई चाहिँ। तर यहाँनिर पहिला चाहिँ भेडाहरू थियो जे होस् होइन, अहिले चाहिँ छ जस्तो चाहिँ मलाई लागेको छैन। यहाँ तलनिर थियो एउटा जग्गा होइन, जे होस्। यहाँ आउनु अगाडि यहाँ सुँगुरहरू पनि थियो। एज 3 इयर्स, 3 वर्ष पुगिसकेको छ। अङ्कलले चाहिँ भित्र थुनिसक्नु भएछ। यहाँ पर देख्दैछ है, देख्नुभयो? अलिकति जुम गरिदिन्छु ल। ए कुन चाहिँ ब्रिड हो हेर, स्याडल ब्ल्याक अरे, ब्ल्याक त छैन त अन्त,
अलिअलि छ।
फिमेल रहेछ। यो पनि 3 वर्ष पुगेछ। यहाँ रहेछ चारवटा पिगलेट रहेछ होइन, पिगलेट चाहिँ मेल एउटा रहेछ, तिनवटा फिमेल सानो सानो। ऊ आयो, दुइटा आयो। यहाँ चाहिँ कालो रहेछ भाइ। ओए कत्रो सुँगुर यो परको चाहिँ अम्बो। Hello hello sir, how are you? यिनीहरूलाई थुन्ने टाइम भएछ। यिनीहरू चाहिँ 1 वर्ष मात्रै पुगेको छ यिनीहरू चाहिँ।
ल यसरी सुँगुरहरू, विभिन्न प्रकारको ब्रिडको सुँगुरहरू यहाँनिर राखेको रहेछ। यहाँ तल पनि थियो होला सायद, छैन रहेछ यहाँ तल चाहिँ। यहाँ तल चाहिँ उयो छ, के अरे भेडाहरू थियो, अहिले छ कि छैन थाहा छैन। र पुरा घारी रहेछ बाटो, छैन होला सायद, त्यहाँनिर झ्यारहरू पलाइसकेछ, छैन रहेछ। ल यति अब बाहिरबाट देख्नु पाएन। यो चाहिँ ठुलो रहेछ, माउ रहेछ, 3 वर्ष पुगिसकेको फिमेल। दाजु भेडाहरू त छैन अहिले है? ए पहिला थियो नि यहाँ त। बुल ए हो, कतिवटा आउँछ? ए हो, आहा बुल आउँछ अरे यहाँनिर, बुल 50वटा। हामी चाहिँ right now we are in Krus Danda. This place is called Krus Danda होइन। जस आउन छोड्दै चाहिँ यहाँ माथि जाउँ न।
यो ब्याग कस्तो छ है, म त कहिले याद थिएन हौ।
यो चाहिँ क्रुस डाँडा हो होइन। जस यो चाहिँ एउटा काइन्ड अफ पोइन्ट हो यो एउटा, जस होइन। यहाँबाट चाहिँ राम्रो जग्गाहरू देख्छ भनौँ न। जस यहाँनिर चाहिँ क्रुस डाँडा किन भनेको भन्दाखेरिदेखिलाई चाहिँ यो रहेछ नि त है। यहाँनिर चाहिँ क्रस रहेछ, अनि यहाँबाट सिँढीबाट ठ्याक्कै चढेर माथि जाने हो। अनि यहाँबाट चाहिँ म हेर्दैछु, यो चाहिँ पारि सिक्किम देख्दैछ। यो हाइवेमा एकपल्ट हिँड्ने जस्तो लाग्छ। यहाँबाट गएर यतानिर this place must be उयो हो, कुन भन्नु त, रिनक बजार हो पक्कै त्यो। आज कस्तो लागिरहेछ?
आज म चाहिँ होइन एकदम
हल्का रिफ्रेसमेन्ट भइरहेछ आज। होस्
रमाइलो लागिरहेछ के घरबाट यसरी धेरै दिन बाद निक्लिनु पाउँदा।
धेरै दिन बाद अरे,
धेरै दिन बाद त होइन, हामी निक्लिबस्छ र पनि अब
अस्तिको दिन त गएको कालिम्पोङ, जुन भिडियो तपाईँहरूलाई देखाएको थियो त्यो
हो, तर पनि त अब होइन
कोही कोही बेला यसरी निस्किने हो।
यहाँ
हामी चाहिँ यसरी किन निस्किन्छ भनेदेखिलाई त्यो हो होइन,
घरमा पनि केही काम हुँदैन हो, घरमा बसेकोले पनि अब क्या कस्तो हुन्छ नि त माइन्ड, त्यही भएर अब हल्का।
प्रायः प्रायः निस्किबस्छ होइन, टाइम पाएको बेला।
हस्,
अहिले चाहिँ अब निस्किनु पर्ने छ, किनभनेदेखिलाई we have started our video, video फेरि युट्युब च्यानल होइन। सो भिडियो त हाल्नै पऱ्यो अभियसली होइन, तपाईँलाई भिडियो त अब देखाइदिनु पऱ्यो होइन जे होस्। अन्त त्यही भएर चाहिँ हामी जसै अलिअलि घुम्नु निस्किँदाखेरि होइन जे होस् भिडियो बनाइदिइहाल्ने हो। अनि तपाईँहरूले हेर्नुहुन्छ भिडियो होइन, हामीलाई माया गर्नुहुन्छ, अनि लाइक पनि गर्नुहुन्छ, तपाईँहरूले सेयर पनि गर्नुहुन्छ है, कति राम्रो छ। अनि सब्सक्राइब पनि गरिदिइराख्नु भएको छ। अस्तिको भिडियोमा मैले भनेको थिएँ तपाईँलाई सब्सक्राइब गरिदिनुहोस् भनेर, अनि धेरैजनाले सब्सक्राइब गरिदिनु भएछ। तपाईँहरूलाई धेरै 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 हाम्रोबाट दुईजनाकोबाट धेरै धेरै धन्यवाद।
धन्यवाद छ, thank you so much.
अझै पनि कतिजना those are new to our channel होइन, जतिजना नयाँहरू अझ नयाँहरू हुनुहुन्छ हेरिराख्नु भएको छ भनेदेखिलाई हाम्रो प्रिभियस भिडियोहरू पनि तपाईँले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन।
Subscribe गरिदिनुहोस्।
अनि अभियसली अपकमिङ भिडियोज त हेर्नुहोस् है, अनि सब्सक्राइब गरिराखिदिनुहोस् ल। अनि त्यही हो, अहिले चाहिँ हामी क्रुस डाँडामा छौँ। So this is the last point. अब हामी यहाँबाट we have to go back to home है, किनभने वेदर पनि एकदमै अहिले बजिसकेको छ, कति बज्यो? 4 बज्नु लागेको छ, 5 मिनट मात्रै छ होइन 4 बज्नु।
4 वर्ष।
अब यहाँबाट चाहिँ हामी जाँदैछौँ घर, यहाँबाट फेरि बजार जाने हो, पेदोङ बजार, त्यहाँबाट back to Algada, then 17 mile, then after जान्छौँ हाम्रो घर, त्यस्तै गरेर। सो आजको भिडियोलाई त हामी यहीँ है फिनिस गर्नु पर्ला जस्तो छ। अनि यो भिडियो तपाईँहरू जतिजनाले लास्टसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँले सपोर्ट गरिराख्नुहोस् है। अनि हामी अझै अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछौँ। हुन्छ, हामी दुवैजनाबाट अहिलेलाई भने बाई बाई।
बाई बाई, अर्को भिडियोमा भेट्नेछौँ।
हस्।